लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार, नेसनल रिपब्लिक नेपाल NRN, चुनाव चिन्ह मौरी, घोषणापत्र 2081। प्रस्तावना। नेपालको राजनीतिक एकल नस्लीय बाहुनवादको पृष्ठभूमिमा आधारित सामन्ती शोषण, सामन्तवादी संस्कार, सामन्ती सत्ताको वर्णभेदी नस्लीय नीति तथा लैङ्गिक भेदभाव साथै वर्णाश्रमी दलाल पुँजीवाद र अर्धसामन्ती अवस्थामा रहेको छ। वर्णभेदी नीति साम्राज्यवादी राजनैतिक, आर्थिक, सामाजिक तथा सांस्कृतिक हस्तक्षेप र प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सार्वभौमिकतामाथि भइरहेको हस्तक्षेपलाई निहाल्दा नेपाल अझै अर्धसाम्राज्यवाद अवस्थामा नै रहेको देखिन्छ। त्यसकारण सम्पूर्ण समुदाय, भाषाभाषी, संस्कृति र भौगोलिक विविधतायुक्त लोक समुदायका समस्याहरू लोकतन्त्र, धर्मनिरपेक्षता, संघीयता र समाजवादको खोलभित्र लुकाएर राखिएको बाहुनवादी सामन्तवाद र वर्णाश्रमी दलाल पुँजीवाद प्रणालीले हल गर्न नसकेको तथ्य स्पष्ट भएको छ। तसर्थ उल्लेखित र विद्यमान समस्याहरूको स्थायी समाधानको बाटो अङ्गीकार गर्न सम्पूर्ण मूलवासी समुदाय, श्रमजीवी, शोषित, पीडित, नारी, उपेक्षित, उत्पीडित, असहाय, बालबालिका लगायतका सम्पूर्ण लोक समुदायहरूको अधिकार, मुक्ति र मानवीय अस्तित्व प्राप्तिका लागि व्यापक रूपमा लोक समुदायलाई एउटै पंक्तिमा गोलबन्द गरी बाहुनवाद, सामन्तवाद, साम्राज्यवाद तथा वर्णाश्रमी दलाल पुँजीवादको विरोध एवं सामाजिक संरचनामा आमूल परिवर्तन गरी पूर्ण लोकतान्त्रिक प्रणालीद्वारा समानता, भातृत्व, स्वतन्त्रता र न्यायपूर्ण समाज तथा लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही दिगो विकास, शान्ति, सुशासन र समृद्धि सहितको समुन्नत नयाँ नेपाल निर्माण गर्ने प्रतिबद्धताका साथ दृढ संकल्प राखी हामी नेसनल रिपब्लिक नेपालको घोषणापत्र 2081 जारी गर्दछौँ। नेसनल रिपब्लिक नेपालको राजनीतिक अवधारणा मंगलवाद दर्शनप्रति प्रतिबद्ध रही पूर्ण लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार निर्माण र मजबुतीकरणमा लागिरहने, वर्णभेदी अर्थात् रङ्गभेदी नीति, धार्मिक तथा सांस्कृतिक विभेद, जातीय, लैङ्गिक, वर्गीय लगायत सबै प्रकारका विभेदहरूको अन्त्य गरी पूर्ण रूपमा मानव अस्तित्व सहितको मानवाधिकार र मौलिक हकलाई मान्यता दिइनेछ। स्वतन्त्रता, समानता, भातृत्व र न्यायपूर्ण समाजलाई महत्त्व दिनेछ। नेपाली नागरिक र विशेष गरी मूलवासीहरू समुदायहरू विभिन्न कालखण्डमा बाध्यतामा पारिएर देश छाडी विदेशिनु परेका उनीहरू संसारका कुनै पनि ठाउँबाट आफ्नो घर नेपाल फर्कन चाहेको खण्डमा उनीहरूलाई बिना बाधा अड्चन नागरिकता दिइनेछ। धनी र गरिब बीचको दूरीलाई सन्तुलन कायम गर्ने गरी लोकतान्त्रिक समाजवाद ल्याइनेछ। राष्ट्रिय सरकारको हातमा वैदेशिक नीति, तक्सार, भन्सार, सुरक्षा, सञ्चार राखी अन्य अधिकार प्रान्तीय सरकारलाई दिइनेछ। नेपालको सेना कुनै विदेशी आक्रमण रोक्नको लागि नभएर सामन्ती शोषकको सम्मानको लागि सुरक्षा र कमाई खाने भाँडो मात्र हो, जसको लागि शोषित पीडित लोक समुदायको रगत र पसिनाको अरबौं अरब रुपियाँ खर्च हुन्छ। यति ठूलो रकम विकासमा लगानी गर्ने हो भने देश ऋणको भारबाट मुक्त हुनुका साथै विकासमा पनि अघि बढ्छ, जसको यसको ठाउँमा बरु केही हजार अर्धसैनिक बल र नागरिकहरूलाई प्रशिक्षित गराएर सक्षम बनाउन सकिन्छ। सैनिकको संख्यामा भन्दा क्षमता वृद्धि गराई भारतीय तथा ब्रिटिस सेना सोसरह सेवा सुविधा उपलब्ध गरिनेछ। कुनै पनि प्रान्तमा सङ्कट उत्पन्न भएमा आवश्यकता अनुसार कम्तीमा 6 महिना र बढीमा 9 महिनाको सङ्कटकालीन अवस्था लागू गर्न राष्ट्रपतिको सिफारिसमा व्यवस्थापिका संसदले पारित गरी सिधै राष्ट्रपतिले शक्ति सञ्चालन गर्नेछ। सबै समुदायको मातृभाषा र लिपिलाई आधारभूत स्कुलबाट नै पढाइनेछ। पश्चिममा लखन थापा मगर र पूर्वमा सिरिजङ्गा थेबेको नाममा विश्वविद्यालय स्थापना गरिनेछ। बुद्ध धर्म र संस्कृतिको विषयमा अध्ययन गर्नको लागि लुम्बिनीमा एउटा विश्वस्तरीय बौद्ध विश्वविद्यालयको स्थापना गरिनेछ। भ्रष्टाचारलाई अन्त्य गर्नुका साथै भ्रष्टाचारीले लुटेको सम्पत्तिलाई राष्ट्रियकरण गरी देशको विकासमा लगाइनेछ। ब्रिटिस सैनिक, भारतीय सैनिक र सिंगापुर पुलिसमा कार्यरत गोर्खाजहरूलाई अवकाशपछि गरिएका विभेदहरू मिलाउने, असमान सम्झौताहरूको हेरफेर गर्ने जस्ता थुप्रै कुराहरू पहल गर्नुका साथै सक्रिय भूमिका निर्वाह गर्नेछ र वंशजको नागरिकता पाउने, दोहोरो नागरिकता पाउने, गैर आवासीय नागरिक बनाउन नपाउने कानुन बनाइनेछ। लोक समुदायद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, संसदहरू मन्त्री बन्न नपाउने, मन्त्रीहरू विज्ञ र विद्वानहरूबाट राष्ट्रपतिको सिफारिसमा व्यवस्थापिका संसदबाट पारित गरी मन्त्रीमण्डल गठन गरिनेछ। लोक समुदायद्वारा प्रत्यक्ष निर्वाचित प्रान्तीय मुख्यमन्त्री, प्रदेश संसदहरू मन्त्री बन्न नपाउने, मन्त्रीहरू विज्ञ र विद्वानहरूबाट मुख्यमन्त्रीको सिफारिसमा प्रदेश सभाबाट पारित गरी प्रान्तीय मन्त्रीमण्डल गठन गरिनेछ। प्रान्तहरू 5वटा रहने, हिमाल पहाड र तराई नछुटाई सीमाङ्कन गर्ने र मूलवासीहरूको मातृभाषाबाट खोला नाला पहाड पर्वतको नामबाट नामाङ्कन गर्ने। सबै मुलुकसँगको सम्बन्ध समान दूरीको रहनेछ। 1. राज्यको मूलभूत संरचना र लोकतन्त्रको मजबुतीकरण। नेपाल एक अविभाज्य सम्प्रभु लोकतान्त्रिक प्रान्तीय र धर्मनिरपेक्ष राष्ट्रको रूपमा अघि बढाइनेछ। देशको एकता अखण्डता कायम गर्न सबै नागरिकहरूको कर्तव्य हुनेछ। विविधतामा एकताको सिद्धान्तलाई सम्मान गरी सबै मानवको अस्तित्व, धर्म, भाषा र संस्कृतिको सम्मान समान रूपमा सम्मान गरिनेछ। शक्तिको विकेन्द्रीकरण गर्दै स्थानीय सरकारलाई अधिकार सम्पन्न बनाइनेछ। राज्य सञ्चालन पारदर्शी, जवाबदेही र लोक उत्तरदायी हुने व्यवस्था निर्माण गरिनेछ। न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका बीच सन्तुलनपूर्ण सत्ता विभाजन गरिनेछ। संविधानलाई देशको सर्वोच्च कानुन मानिनेछ। कानुनको शासनलाई प्रवर्धन गरी सबै नागरिकहरूलाई सम्मान संरक्षण प्रदान गरिनेछ। न्यायपालिका स्वतन्त्र र निष्पक्ष रहनेछ। प्रशासनिक कार्य सम्पादनमा सेवाग्राहीहरूको लागि एक दोर प्रणाली लागू गरिनेछ। 2. लोकतन्त्र र सुशासन। नेपाल एक लोकतान्त्रिक देश हो र रहनेछ, जहाँ लोक समुदायको सार्वभौमिकतालाई सर्वोच्च मानिनेछ। सबै नागरिकहरूलाई समान अधिकार, स्वतन्त्रता र अवसर प्रदान गरिनेछ। मानव अधिकारको संरक्षण र सम्वर्धन गर्न सरकारको प्राथमिकता हुनेछ। स्वतन्त्र र निष्पक्ष चुनावको ग्यारेन्टी गरिनेछ। नागरिक अधिकारको सुरक्षा, प्रेस स्वतन्त्रता र मानव अधिकारको संरक्षण गरिनेछ। भ्रष्टाचार मुक्त प्रशासन र कानुनको सर्वोच्चतालाई लागू गरिनेछ। डिजिटल सरकार र सेवा प्रवाहलाई प्रविधि मैत्री बनाइनेछ। पारदर्शी, जवाबदेही र भ्रष्टाचार मुक्त सुशासन प्रणाली कायम गरिनेछ। सरकारी कार्यप्रणालीमा खुलापन र लोक समुदायको सहभागिता सुनिश्चित गरिनेछ। भ्रष्टाचार विरुद्ध कडा कानुन लागू गरी दोषीहरूलाई कठोर सजाय दिइनेछ। नागरिक सहभागितामा आधारित नीति निर्माणहरू गरिनेछ। 3. आर्थिक नीति तथा समृद्ध नेपाल। देशको आर्थिक विकासलाई प्राथमिकता दिँदै प्रविधि मैत्री र न्यायपूर्ण व्यवस्था निर्माण गरिनेछ। कृषि, उद्योग, पर्यटन र प्रविधिलाई आधार बनाई आत्मनिर्भर अर्थव्यवस्था स्थापना गरिनेछ। गरिबी निवारण, रोजगारी सिर्जना र आय असमानता घटाउने लक्ष्य राखिनेछ। आत्मनिर्भर अर्थतन्त्रको विकासमा प्राथमिकता दिइनेछ। कृषि, पर्यटन, जलविद्युत, सूचना प्रविधि र उत्पादनमूलक उद्योगमा लगानी गरिनेछ। साना तथा मझौला उद्यमलाई प्रवर्धन गर्दै रोजगारी सिर्जना गरिनेछ। रोजगारी न्यूनीकरणको लागि व्यावसायिक तथा प्राविधिक शिक्षालाई मुख्य प्राथमिकता दिइनेछ। वैदेशिक रोजगारीमा भर पर्नु नपर्ने वातावरणको निर्माण गरिनेछ। निजी क्षेत्र सहकारी र सार्वजनिक क्षेत्रबीच सहकार्य गरिनेछ। विदेशी लगानीलाई पारदर्शी र व्यावसायिक रूपमा व्यवस्थापन गरिनेछ। विदेशी लगानीकर्ताहरूको सुरक्षाको पूर्ण ग्यारेन्टी सरकारले गर्नेछ। 4. शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा। सबै नागरिकहरूलाई गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा प्रदान गर्न सरकार बाध्य हुनेछ। महिला, बालबालिका, वृद्ध, अशक्त र पिछडिएका समुदायहरूको अधिकार संरक्षण गरिनेछ। सामाजिक न्यायलाई प्रवर्धन गरी समान अवसर सुनिश्चित गरिनेछ। कक्षा 12 सम्मको शिक्षा निशुल्क र उच्च गुणस्तरको शिक्षाको सुनिश्चितता प्रदान गरिनेछ। व्यावसायिक तथा प्रविधिमा आधारित शिक्षालाई प्राथमिकता दिइनेछ। सार्वजनिक स्वास्थ्य सेवाको गुणस्तर सुधार गर्दै सबै नागरिकलाई पहुँच योग्य बनाइनेछ। नागरिक कर्तव्य। सबै नागरिकहरूले संविधान र कानुनको पालना गर्नुपर्नेछ, तर अन्याय, अत्याचार, शोषण आदि विभेदपूर्ण कानुनको विरुद्ध आवाज उठाउने, वैचारिक र सैद्धान्तिक सङ्घर्ष गर्न पाउने स्वतन्त्रता प्रदान गरिनेछ। देशको विकास र समृद्धिमा सहभागी हुन प्रत्येक नागरिक बाध्य हुनेछ। राष्ट्रिय एकता र अखण्डता कायम गर्न सबैले योगदान दिनुपर्नेछ। वृद्ध, असहाय नारी तथा अपाङ्ग नागरिकका लागि सामाजिक सुरक्षाको प्रत्याभूति गर्नेछ। 65 वर्ष पुगेका वृद्ध नागरिकहरूको लागि स्वास्थ्य उपचार सरकारले गर्नेछ। समानता र समावेशिता। वर्णभेदी नस्लीय नीति, जातीय, लैङ्गिक, धार्मिक तथा भौगोलिक विभेदको अन्त्य गरिनेछ। सबै समुदाय, भाषिक समूह र धार्मिक समुदाय बीच सहअस्तित्व र समन्वयको प्रवर्धन गरिनेछ। मूलवासी समुदाय तथा पिछडिएको वर्गका लागि विशेष अवसर प्रदान गरिनेछ। राष्ट्रिय सुरक्षा, परराष्ट्र नीति र कानुनी सुधार। नेपालले शान्तिपूर्ण सहअस्तित्व, अन्तर्राष्ट्रिय सहयोग र आपसी सम्मानको आधारमा विदेश नीति अगाडि बढाइनेछ। सीमा विवाद र अन्य अन्तर्राष्ट्रिय मुद्दाहरूमा शान्तिपूर्ण समाधान खोजिनेछ। नेपालले संयुक्त राष्ट्र सङ्घ र अन्य अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग सक्रिय सहयोग आदान प्रदान गर्नेछ। राष्ट्रिय सुरक्षा रणनीति सुदृढीकरण गर्दै आन्तरिक शान्ति कायम गरिनेछ। छिमेकी र अन्तर्राष्ट्रिय सम्बन्धहरू सन्तुलित र स्वतन्त्र राखिनेछ। कानुन संशोधन गर्दै निष्पक्ष र स्वतन्त्र न्याय प्रणालीको विकास गरिनेछ। देशको सुरक्षा सीमा र संरक्षणलाई प्राथमिकता दिइनेछ। सुरक्षा बलहरूलाई पेसागत र आधुनिक बनाइनेछ। आन्तरिक सुरक्षा र शान्ति व्यवस्था कायम गर्न सरकार प्रतिबद्ध हुनेछ। वातावरण संरक्षण र दिगो विकास। प्राकृतिक संसाधनहरूको सही उपयोग र संरक्षण गर्ने नीति लागू गरिनेछ। जलवायु परिवर्तनको प्रभावबाट बच्न र न्यायपूर्ण समाधान खोज्न सरकार प्रतिबद्ध रहनेछ। हरित ऊर्जा र प्रदूषण नियन्त्रणलाई प्राथमिकता दिई पर्यावरणीय सन्तुलन कायम गरिनेछ। वन, जलस्रोत र प्राकृतिक सम्पदाको दीर्घकालीन संरक्षण गरिनेछ। जलवायु परिवर्तन न्यूनीकरण तथा हरित अर्थतन्त्रमा जोड दिनेछ।
नवीकरणीय ऊर्जा प्रवर्धन गर्दै स्वच्छ वातावरणीय नीति लागू गरिनेछ। वैज्ञानिक भूमि सुधार नीति लागू गरिनेछ। प्रविधि, नवीन विचार र विज्ञान, सूचना प्रविधि, स्टार्टअप र डिजिटल नेपालको अभियानलाई अगाडि बढाइनेछ। अनुसन्धान तथा विकासलाई प्रवर्धन गर्दै वैज्ञानिक सोच, खोज र आविष्कारलाई प्राथमिकता दिइनेछ र विस्तार गरिनेछ। डिजिटल पूर्वाधारको विस्तार गर्दै स्मार्ट नेपाल निर्माण गरिनेछ। नेपालको भविष्यलाई सुरक्षित, समृद्ध र समतामूलक बनाउन नेसनल रिपब्लिक नेपाल प्रतिबद्ध छ। हामी नागरिक हक, अधिकार र समृद्धिको लागि क्रियाशील रही लोकतन्त्र, सुशासन र आर्थिक विकासलाई सुनिश्चित गर्न दृढ संकल्पित छौँ। धन्यवाद। जय मूलवासी।